जीवनमा कहिले कसैसँग तुलना नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ। ईश्वरको प्रत्येक रचना तपाईँमै सर्वश्रेष्ठ छ। प्रत्येक रचना सर्वश्रेष्ठ रहने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँलाई मन परे पक्कै पनि कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, सबैमा सेयर गर्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। जीवन खुसीले बाँच्ने हो। मैले सुरुमा भनिसकेँ, तपाईँको रचना सर्वश्रेष्ठ कहाँ छ त भन्दा तपाईँ ईश्वरमा नै हामी छौँ नि, होइन? उहाँकै सर्वश्रेष्ठ रचनाभित्रै छौँ। त्यसैले जीवनमा कहिले पनि कसैसँग तुलना गर्न आवश्यक छैन। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के छ त? हो, तुलना नगरेर हामी बाँच्यौँ भने हामीलाई तनाव कहिले पनि हुँदैन। त्यसैले तनावलाई बोक्ने होइन मित्रहरू, तनावलाई बिसाउने हो। त्यसका लागि मैले तपाईँहरूसँग 20वटा यस्ता महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। कापी र कलम लिएर बसिसक्नु भएको छ भन्ने मैले बुझिसकेको छु। तनावलाई बोक्ने होइन, कसरी बिसाउने त? सबैभन्दा पहिलो कुरा छ मित्रहरू, गहिरो सास लिनुहोस्। हो, मान्छेले कसरी गहिरो सास लिने? 3 पटक बिस्तारै सास फेर्नु दिमागलाई तुरन्त शान्त पार्छ। गहिरो गरी, आह, कति आनन्द छ हैन? हो, मान्छेलाई जब तनाव हुन्छ सबैभन्दा पहिले 3 चोटि लामो सास लिनुहोस्, गहिरो सास लिनुहोस्, आनन्द महसुस हुन्छ। तनाव यसरी पनि टुक्रिन्छ, हेर्नुहोस्, यसरी नै जाने गर्छ। नम्बर 2 मा जसले दुख दियो नि त्यसलाई माफी दिन सक्नुपर्छ। माफी गर्नुहोस्, धन्यवाद। रिसले होइन, क्षमताले के गर्छ अथवा क्षमाले के गर्छ त भन्दा आत्मालाई हलुका बनाउँछ, हलुका हुन्छ। रिसले होइन, क्षमाले आत्माहरू हलुका बनाउँछ। त्यसो भएको हुनाले जसले दुःख दिन्छ नि मित्रहरू, त्यो व्यक्तिलाई क्षमा दिने बानीको विकास गर्नुहोस्। त्यसको रियाक्सनमा नउत्रिनुहोस्, होइन, त्यसको प्रतिवादमा नउत्रिनुहोस्। त्यस्ता मान्छेलाई ती समयले नै एक ठाउँमा लिनेछ। तपाईँ हामी भनेको त लक्ष्यसहितको व्यक्ति हो नि, होइन? हामी लक्ष्यसहितको यात्रा गर्ने व्यक्ति हो। एउटा ठाउँसम्म पुग्न लागेको व्यक्ति कहीँ पनि रोकिँदैन। एउटा उदाहरण दिन्छु, हात्ती आफ्नो तालसँग हिँड्यो भने जति पनि कुकुर भुके पनि ऊ आफ्नो लक्ष्य र गन्तव्यसम्म पुग्न सक्छ। तपाईँ कुनै यात्रामा हुनुहुन्छ, तपाईँ लक्ष्यमा हुनुहुन्छ, कतै कुकुर भुके, कतै गाली गरे, त्यसको तपाईँले प्रतिवाद गर्दै हिँड्नुभयो भने तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुँदैन। त्यसैले जहिले पनि कसैले दुःख दियो भने त्यसलाई माफी गरिदिनुहोस्। कतै तपाईँ फेल खानुहुन्न, तपाईँ एक दिन सफलतामा पुग्नुहुन्छ। तर हामी प्रत्येक व्यक्तिलाई आजको आजै त्यसको प्रतिफल चाहिएको छ, आजको आजै हामीलाई फल उम्रेको अथवा फलको हामीलाई चाहिएको छ, यो छोडिदिनुपर्छ। 3 नम्बरमा भन्दैछु, दैनिक डायरीमा लेख्नुहोस्। के लेख्ने? मनका कुरा कागजमा राख्दा भार कम हुन्छ क्या मित्रहरू, आफूलाई चिन्ता कम हुन्छ। लेख्नुहोस् नै, मलाई आज यस्तो भएको थियो, मलाई यो कुरामा चित्त बुझेन, मलाई यो कुरामा चित्त नबुझ्दा मैले यसरी लेखिराखेको छु भनेर यसरी लेख्ने कुराको बानी विकास गरौँ। यसरी लेखियो भने अवश्य पनि जीवनमा के गर्ने त, हामीलाई त्यो समस्यालाई के गर्छौँ, भुइँमा बसाल्न सक्छौँ। नम्बर 4 मा मैले भन्दैछु, थोरै हिँडाइ गर्नुहोस्। टेन्सन भएको बेला के गर्ने, हिँड्दा तन मन र दुवै रिल्याक्स हुन्छ क्या, एक्सर्साइज हुन्छ, शरीरलाई एक खालको हुन्छ, होइन? त्यसरी हिँड्नु भने के हुन्छ, तन र मन पनि शान्त हुन्छ क्या। हिँड्नुपर्छ, नहिँड्यो भने केही पनि हुँदैन। मनलाई दुःखलाई कसरी बिसाउने त भुइँमा? कारण यही हो, दुःखलाई बिसाउनका लागि हामीले गर्नै पर्ने तनावलाई बोक्ने होइन, यसरी चाहिँ हामी बिसाउन सक्छौँ। त्यसै गरी नम्बर 5 मा प्रकृतिसँग समय बिताउनुहोस्। जहिले पनि हरियालीमा बस्दा के हुन्छ, तनाव पग्लिन्छ। हेर्नुहोस्, हरियाली वातावरणमा बस्नुहोस्, आफूलाई तनावबाट मुक्त बनाउनुहोस्। तनावबाट कसरी मुक्त हुन्छ भन्दा प्रकृतिसँग बिताउँदाको मजा बेग्लै हुन्छ, होइन? जस्तै कल कल झरना झरिराखेको हुन्छ, आनन्दले गएर मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, आनन्द लाग्छ। हेर्नुहोस्, जीवनमा नयाँ खालको जीवन उत्पादन हुन्छ, रिफ्रेस हुन्छ। जस्तै मोबाइल ह्याङ भइराख्यो भने के गर्ने, रिस्टार्ट हान्यो भने पुनः राम्ररी चल्छ नि।
कम्प्युटर पनि त्यसै गरी हो। यो भएको हुनाले हामी यसरी अगाडि बढ्न सक्छौँ मित्रहरू। त्यसै गरी अर्को छ नम्बर 6 मा मधुर सङ्गीत सुन्नुहोस्। सङ्गीतले नकारात्मक ऊर्जा हटाउँछ क्या। कुन कुरा तपाईँलाई मनपर्छ, कुन सङ्गीत मनपर्छ, आधुनिक गीत, लोकगीत, हिन्दी गीतहरू, फिल्मी गीतहरू, होइन, पुराना गीतहरू, यी कुराले के गर्छ त भन्दा आफूलाई तनावबाट हलुका महसुस गराउँछ, तनावबाट हलुका हुने वातावरण बनाउँछ। हेर्नुहोस् नम्बर 7 मा भन्दैछु, विश्वासिलो साथी वा परिवारसँग कुरा गर्नुहोस्, मन हल्का हुन्छ। भारी बिसाउँदै बोक्दै बोक्दै जाँदा उकालोमै चौतारीमा बसिसकेपछि कति हलुका हुन्छ भारी बोकेको बेला। त्यसै कुनै एउटा भार भइराखेको कुराहरू परिवारसँग सेयर गर्नुभयो भने मन हल्का हुन्छ। साँच्चीकै जीवनमा मैले यो कुरा चाहिँ हल्का भयो, असाध्यै राम्रो भयो भनेर उसले बुझ्ने गर्छ। हेर्नुहोस् त्यसै गरी नम्बर 8 मा भन्दैछु, एक कप चिया कफीसँग आफैलाई समय दिनुहोस्। हामीले जीवनमा जहिले पनि अरूलाई समय दिएर पनि तनाव भएको, हामी यो कुरा बुझ्नु होला है मित्रहरू। यहाँनिर छ, हामी जहिले पनि तनावमा हुन्छौँ, अर्काको लागि बढी तनाव छ, अर्काको बढी कुराहरू गरेर समस्या आफूलाई भइराखेको छ। त्यसो भएको हुनाले समय आफूलाई दिउँ, एक कप चिया वा कफीसँग आफैलाई समय दिनु, आनन्दले लिनुहोस् न। अनि महत्त्वपूर्ण छु भन्ने महसुस गर्नुहोस्। म पनि कसैको लागि महत्त्वपूर्ण छु है, मलाई तनाव हुँदैमा केही फरक पर्दैन, यसरी जानु पर्यो मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि के गर्नु पर्यो त, आफू पनि महत्त्वपूर्ण छु र अरू पनि महत्त्वपूर्ण छन् भनियो भने पक्कै पनि के हुनेछ, तनाव कम हुन्छ। नम्बर 9 मा छ कि तपाईँसँग मोबाइल सोसल मिडियाबाट कहिलेकाहीँ टाढा रहनुहोस् नि, होइन? त्यहाँ चाहिँ जे हेर्नु त्यही देखिरहेछ। हिजो अस्ति केही समय अगाडि जेनजी आन्दोलनपछि साह्रै तनाव भएको थियो सबैजनालाई, खालि यसो त्यही मात्रै आएको छ, त्यही मात्रै आएको छ, गलत कुराहरू आएको छ, राम्रो कुरा आएको छ, सबै कुरा नराम्रो मात्रै देखिएको छ। त्यस्तो बेला के गर्नुहोस् भन्दा सोसल मिडियालाई टाढा राख्नुहोस्। त्यसरी कहिलेकाहीँ टाढा बस्दा पनि के हुन्छ, मन शान्त हुन्छ क्या, मन शान्त राख्छ, आनन्द महसुस हुन्छ। यसो भएको हुनाले तपाईँ जहिले पनि अगाडि बढ्नुहोस् मित्रहरू। त्यसरी नम्बर 10 को कुरा गर्दैछु, आभार व्यक्त गर्नुहोस्, ग्रेजुएट प्र्याक्टिस गर्नुहोस् है। भन्न खोजेको के हो भने त्यो आभार व्यक्त गर्नेको कोसिस गर्नुहोस्, जुन छ नि त्यही माथि धन्यवाद दिनुहोस्। जहिले पनि कृतज्ञ हुनुहोस्, धन्यवाद नतमस्तक तरिकाले धन्यवाद दिनुहोस्। कम्तीमा पनि धन्यवाद नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले आभार व्यक्त गर्न सक्यो भने जीवन निकै उत्कृष्ट हुन्छ, निकै गुड हुन्छ, राम्रो हुन्छ। यस्तो होइन क्या मित्रहरू, यस्तो हुन्छ, यस्तो होइन, यस्तो हुन्छ भन्न खोजेको हो। त्यसो भएको हुनाले हाँस्नुहोस्, खुसी हुनुहोस्। हाँसोले तनाव कम गर्छ, धेरै कम गर्छ, तनाव हटाइदिन्छ। हाँसो नै तनावको प्राकृतिक औषधि। हेर्नुहोस्, हामीलाई खाएर औषधि खाएर झुम्म पर्नुभन्दा हामीलाई हाँसो मार्फत पनि कैयौँ तनावहरू मुक्त हुने गर्छन्। हेर्नुहोस्, कैयौँ तनावहरू मुक्त हुने गर्दछन् क्या मित्रहरू। त्यसैले जहिले पनि हाँस्नुहोस्, मजा गर्नुहोस्, खुसी हुनुहोस् साथीभाइसँग, त्यसरी जानुहोस्। त्यसै गरी नम्बर 12 मा पर्याप्त निद्रा लिनुहोस् है। निद्रा भनेको यस्तो चिज हो, हेर्नुहोस्, निद्राको कमीले के हुन्छ, तनाव सिर्जना हुन्छ, तनाव प्रमुख कारण हो। त्यसो भएको हुनाले जहिले पनि पर्याप्त मात्रामा निद्रा लिनुहोस्। निद्रा लिँदा लाइट बालिराख्नु भएको छ भने लाइट निभाइदिनुहोस्, किनभने त्यहाँबाट नराम्रो विकिरणहरू आइराखेको हुन्छ। जस्तै राति जब अँधेरी सुनसान रातमा सुत्छ नि मान्छे, उसको निद्रा पूर्ण रूपमा पुगेको जस्तो महसुस हुन्छ। तर जब तपाईँ लाइट बालेर सुत्नुहुन्छ त्यो बेला तपाईँको निद्रा पूर्ण रूपमा पुगेको हुँदैन क्या। भन्न खोजेको कुरा के हो भने पर्याप्त मात्राको निद्राले तपाईँको जीवनमा यस्तो खालको तनावको औषधि प्राकृतिक रूपले आफै भइदिन्छ क्या, कारण यो हो। त्यसै नम्बर 13 मा मनपर्ने काम गर्नुहोस्। जहिले पनि चित्र बनाउनुहुन्छ कि, सङ्गीत बजाउनुहुन्छ कि, पढ्नुहुन्छ कि, कसैसँग गफिनुहुन्छ कि, मनपर्ने कामहरू गर्नुहोस्, मनपर्ने कुराहरू गर्नुहोस् होइन। मन परेको काम मात्रै गर्नुभयो भने पनि के हुन्छ, तनाव कम हुन्छ। हेर्नुहोस्, तनाव त्यहाँनिर व्यवस्थापन त्यहाँनिर बिसाउन सकिन्छ। नम्बर 14 मा धार्मिक आध्यात्मिक अभ्यास गर्नुहोस्। ध्यान वा प्रार्थनाले मन सन्तुलन रहन्छ। हेर्नुहोस्, किनभने जहिले पनि धार्मिक रूपमा जय श्रीराम होइन, जय शिवशङ्कर भोले हुन्छ नि, बुद्धका कुराहरू हुन सक्छ। आध्यात्मिक अभ्यास गर्नुहोस् जहिले पनि। ओमको भाषा नै फरक छ हेर्नुहोस्। यसो भएको हुनाले ओमबाट शान्ति धुन प्राप्त हुने गर्छ। त्यसो भएको हुनाले ध्यान वा प्रार्थनाले मन सन्तुलित रहन्छ।
जति सकिन्छ यस्ता कुरामा पनि तपाईँ त्यो मनलाई शान्त बनाउने हो भने यसरी जान सकिन्छ है। नम्बर 15 मा मैले भन्दैछु, काम र विश्वासको विश्रामको सन्तुलन राख्नुहोस्। कति समय काम गर्ने, कति समय हामी विश्राम लिनुपर्ने, यो कुरा चाहिँ तपाईँ हामीमा हुनुपर्छ क्या। निरन्तर काममा के गर्ने, कामले तनाव ल्याउने गर्छ। हेर्नुहोस्, निरन्तर काम, जस्तै 1 घन्टा काम गरियो 5 मिनट रेस्ट गर्नुहोस्, 2 घन्टा काम गरियो 25 मिनट रेस्ट गर्नुहोस्। यसरी रेस्ट गर्दै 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 गइयो भने के हुन्छ, काम गर्नको लागि आफूलाई तनाव कम हुने गर्छ। हेर्नुहोस्, हामी त के गर्छौँ, काम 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 मात्रै गर्न थाल्यौँ भने तनाव के हुन्छ, बढ्दै जाने गर्छ। त्यसै गरी 16 नम्बरमा तुलना नगर्नुहोस् कसैसँग, कम्पेयरिङका कुराहरूलाई छोडिदिनुहोस्, फालिदिनुहोस्। अरूसँग तुलना गर्दा आत्ममूल्य घट्छ, आफू कमजोर हुन्छ, म सक्दैन कि, म सानो छु, म त खत्तम भइगएँ, यस्तो यस्तो कुराहरू आइरहेको छ क्या, मलाई सबैले किन हेप्या होलान्, यस्ता यस्ता कुराहरू आइरहेको छ। त्यसो भएको हुनाले तुलना नगर्नुहोस्। अरूसँग तुलना गर्दा आत्ममूल्य घट्ने भएको हुनाले कहिले पनि कम्पेयरिङका कुरालाई जोड नदिनुहोस्। म जे छु त्यो कुरामा ठिक छु भन्ने सोच्नुहोस्। नम्बर 17 मा मैले भन्दैछु, आफ्नो शरीरको हेरचाह गर्नुहोस्। जहिले पनि पौष्टिक खाना र हल्का व्यायाम गर्नुहोस्। किन त भन्दा हरेक बेला हामी के गर्छौँ, ए खाना लाग्यो भने बेसरी जोड जोडले खाएको छ, पच्ने भन्ने कुरा फिटिक्कै छैन होइन। अब के छ, पौष्टिक खाना हो कि होइन त्यो मतलब छैन, हामीलाई खाना पाए पुग्यो, हामीले गर्न पाए पुग्यो, यो कुराले एकदम ध्यान दिनुहोस् र हल्का व्यायाम गर्नुहोस्। बार बार तपाईँले यताउता काम गर्नु भएन, खालि एक ठाउँमा रहनुभयो भने तपाईँ जस्ताको तस्तै भइराख्ने हो। यो भएको हुनाले हामीले सोच्न जरुरी छ। त्यसै गरी नम्बर 18 को कुरा गर्दैछु, आफ्ना लक्ष्य र प्राथमिकतालाई स्पष्ट पार्नुहोस्। तपाईँ कहाँ पुग्ने हो, तपाईँको गन्तव्य कहाँ हो, त्यसको लागि जहिले पनि अगाडि बढ्नुहोस्। किन त भन्दा अस्पष्टता नै तनावको कारण हो। अस्पष्टता नै के हो त भन्दा तनाव हुनुको पछाडिको कारण हो। नदेखिएका कुराहरू अथवा नभएका कुरामा हामी विश्वास गर्नाले पनि के हुन्छ, तनाव बढ्ने गर्छ क्या। भन्न खोजेको कुरा के हो भने हामी प्रत्येक व्यक्ति, प्रत्येक मान्छेमा के हुन्छ त कि हामीले के देख्छौँ, नदेखेको कुरामा विश्वास गर्नाले पनि तनाव बढ्ने गर्छ। त्यसो भएको हुनाले नदेखेका कुराहरू अथवा विश्वास नभएका कुराहरूमा बढी तनाव चाहिँ हामीले गर्न हुँदैन। अधिकांश व्यक्तित्वहरूसँग म बस्ने गर्छु, तनावको कारण त्यही छ कि नदेखेका कुरामा धेरै कुराहरू के हुन्छ, तनाव बढ्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 19 को कुरा गर्दैछु, सकारात्मक सोच राख्नुहोस् जहिले पनि। यो पनि बित्छ भन्ने भावनाको विकास गर्नुहोस्। जे कुरा पनि कहिलेकाहीँ गलत भइराखेको हुन्छ नि, इसका भी अन्त्य हो जाएगा भन्ने छ नि हिन्दीमा, त्यसको कुनै पनि कुराको अन्त्य हुन्छ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सोच राख्नुहोस्। यदि नेगेटिभ कुरा आइसक्यो, कसैसँग झगडा भयो, कसैसँग बोलचालै बन्द भयो भने यसको पनि अन्त्य गर्नुपर्छ, अन्त्य हुन्छ भन्ने चाहिँ सोच राख्नुपर्छ। र नम्बर 20 मा छ अन्तिमको कुरा, दिनको अन्त्यमा जहिले पनि धन्यवाद दिनुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। दिनभरि मैले के गरेँ त, आफूले गरेको राम्रो काम सम्झिनुहोस्, मैले यो काम राम्रो गरेँ होइन, यो काम चाहिँ सुधार्नु पर्ने। एकचोटि के गर्नुहोस् त भन्दा दिनको अन्त्यमा जब साँझको समय छ त्यो बेला एकचोटि मजाले सम्झिनुहोस् र गर्नुपर्ने कुरालाई फेरि रिक्याप गरेर आफूलाई त्यहाँ ढाल्नुहोस् क्या, मैले गर्नुपर्ने यहाँनिर थियो, मैले गर्नुपर्ने कुराहरू यो नेर कुरा चुक्यो अथवा छुट्यो, यस्तो कुराहरू एकदम ध्यान दिनुहोस् र आफू अगाडि बढ्ने एक खालको वातावरण बन्छ। तनावलाई यसरी बिसाउन सकिन्छ। तनाव भन्ने कुरा धेरै ठुलो होइन, औषधि खानुपर्छ, औषधि खाएर मात्रै ठिक हुन्छ भन्ने कन्सेप्ट नराख्नुहोस्। हामीलाई विभिन्न कुराले तनावमुक्त हुन्छ। जस्तै गाउँघरका व्यक्तिहरू किन स्वस्थ रहन्छन्, सहरको तुलनामा गाउँका मान्छेहरू किन स्वस्थ रहन्छन् भन्दा उनीहरूको धेरै कुरामा एक्टिभ हुन्छन्, उनीहरूले अर्ग्यानिक खाना खाएका हुन्छन्, उनीहरूसँग हावापानी राम्रो हुन्छ, त्यसपछि उनीहरू काममा व्यस्त हुन्छन्, तनाव गर्दैनन्, यो उनीहरूलाई काम गर्दा गर्दै समय बितिहाल्छ। हो, यो भएको हुनाले खाली दिमाग शैतानको घर भनिन्छ नि, हो कारण यही हो। त्यसो भएको हुनाले तनावलाई यसरी मुक्त गर्न सकिन्छ भन्दै यसको सन्देश के हो भने मित्रहरू, तनाव जीवनको हिस्सा हो होइन, तनाव जीवनको एउटा हिस्सा हो क्या, पार्ट हो, तर बोकेर होइन, यसलाई बुझेर बिसाउने कला चाहिँ सिक्न सकियो भने जीवन हलुका र खुसी बन्छ, सफलतम जीवन जिउन सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला भन्दै पुरानै साथीहरू हुनुहुन्छ तपाईँको साथ र सपोर्टको र यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद भन्दै यो संसार सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु भन्दै बिदा हुन्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।